दर्शकवृन्द नमस्कार। नागरिक चासो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म मेघराज तामाङ। आज हामी संखुवासभामा जुन किसिमले सरकारले जारी गरेको लकडाउन र कोरोना भाइरसको सन्तास, यो सँगै विश्वमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमणको बारेमा हामीले विभिन्न समयमा युट्युब च्यानल मार्फत हामीले खबरहरू प्रसारण गरिरहेका छौँ। आज भने संखुवासभाको पाँचखपन नगरपालिका वडा नम्बर 2 का वार्डाध्यक्ष उत्तम दाहाल हामीसँग हुनुहुन्छ। वडाको अहिले जुन किसिमले कोरोना भाइरस यसको सङ्क्रमण फैलिन नदिनका लागि वडाले कस्तो किसिमको गतिविधि अगाडि बढाइरहेको छ, यो विषयमा जानकारी राख्नका लागि आज हामीसँग वार्डाध्यक्ष हुनुहुन्छ। यहाँलाई सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ। वार्डाध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद मेघराजी।
अध्यक्षज्यू, यहाँको वाडामा चाहिँ कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि चाहिँ वाडाको सम्पूर्ण संयन्त्रले कसरी काम अगाडि बढाइरहेको छ?
धन्यवाद मेघराजी, यो नागरिक चासोमा हामीलाई पनि केही राख्ने मौका दिनुभयो। हामीले वाडाले अहिलेसम्म लकडाउनको उसमा विभिन्न नाकाहरू पाँचखपनका विशेष नगरपालिकाले गरेका नाकाहरू, बडेर्नी नाका, यहाँ खोला दोभाने नाका लगायत यता सभापोखरी गाउँपालिकाबाट आउने बारबिसे नाका विशेष नाका भए भने दोस्रा नाकाहरू वाडाले गरेका नाकाहरू हामीले प्रत्येक नाकामा त्यहीँका स्थानीय जनप्रतिनिधि, स्थानीय बुद्धिजीवी र त्यहाँका सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूलाई विशेष नाकाहरूमा हामीले चाहिँ पालै पालो खटाएर चाहिँ गरिरहेका छौँ। र अहिलेसम्म हाम्रो जुन दुई नम्बर वाडामा त्यति ठुलो समस्या छैन र बाहिरबाट आउने मान्छेहरूलाई पनि विशेष गरेर हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएका छौँ।
वाडामा चाहिँ क्वारेन्टाइनको मापदण्ड अनुसार क्वारेन्टाइन निर्माण गर्नुभएको छ अथवा त्यसको सङ्ख्यात्मक हिसाबमा चाहिँ कति छ?
लगभग हामीले वाडामा बनाएका क्वारेन्टाइनहरू होम क्वारेन्टाइन बनाएका छौँ। विशेष गरेर त्यहीँ स्थानीय स्वास्थ्यकर्मीहरू, जुन सुरक्षाकर्मी र वाडा समितिको एउटा समिति छ, त्यो कोरोना विपद समिति भनेर, त्यो समितिले विशेष गरेर होम क्वारेन्टाइन बनाएका छौँ र उहाँहरूलाई 14देखि 15 दिन, कसैलाई त 21 दिनसम्म पनि हामीले चाहिँ राखेर होम क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएका छौँ। र त्यसमा उहाँहरू पनि आफ्नै तरिकाले विशेष गरेर उहाँहरूले हामी नै जिम्मेवार हौँ भनेर बसिदिनु पनि भएको छ।
अहिले जुन अब यो कोरोना भाइरसको नियन्त्रण गर्नको लागि चाहिँ वाडामा हुने जुन सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायतका 24 घन्टा खट्नुपर्ने जुन संयन्त्रहरू छ, उहाँहरूको लागि चाहिँ यो भाइरसबाट सङ्क्रमणबाट जोगिनको लागि चाहिँ उहाँहरूलाई चाहिँ कस्तो व्यवस्था छ?
उहाँहरूलाई हामीले नगर कार्यपालिकाबाट पनि एक खालको निर्णय गरेका छौँ। हामीले 25% तलब वृद्धि गर्ने भन्ने हिसाबले गरेका छौँ। र त्यसै गरी नेपाल सरकारले पनि जुन यो कोरोना विपद एउटा संयन्त्र छ, त्यो संयन्त्रलाई मासिक के अरे दिन हिसाबले दिनको चाहिँ तपाईँको खाना खर्च भनेर 500 र टिओडियो भनेर 1000, जम्मा 1500 चाहिँ दिने निर्णय गरेको छ। तर स्थानीय तहसम्म अहिले आइ नसकेको अवस्था छ र भोलि यदि नआएको खण्डमा नगरपालिकाले दिने भन्ने खालको पनि परिपत्र चाहिँ भएको हुनाले अब यदि नेपाल सरकारले माथिबाट पठाएन भने त्यही वाडाबाट अथवा नगरबाट पनि खुवाउनु पर्ने बाध्यता चाहिँ छ।
स्वास्थ्यकर्मीहरूलाई जुन कोरोना रोकथाम र उहाँहरूको सुरक्षाको लागि चाहिँ स्वास्थ्य सामग्रीहरू कतिको भरपुर पुग्छ पुग्दैन अथवा अहिले समस्या छ छैन, यो बारेमा पनि जानकारी गराउनुहोस्।
स्वास्थ्यकर्मीहरूलाई सामग्रीको कुरामा जस्तै हामीले सेनिटाइजरहरू, मास्कहरूदेखि लिएर विभिन्न कुराहरू नगरले पनि केही दिएको छ र स्थानीयवासीहरूले केही बुद्धिजीवीहरूले पनि, दाताहरूले पनि सहयोग गर्नुभएको छ र हामी वाडाबाटै पनि लगभग तपाईँको 2400 थान मास्क किनेको थियौँ हामीले। त्यो मास्क प्रत्येक व्यक्तिका घर घरमा पुर्यायौँ, साबुन र मास्क दिने काम गऱ्यौँ र केही मास्कहरू उब्रेका पनि छन् र त्यहाँ स्वास्थ्यमा आउँदै गरेका बिरामीहरू, स्वास्थ्यमा आउने जति पनि पेसेन्टहरूलाई त्यो मास्क चाहिँ उहाँहरूले लगाउने भन्ने एक खालको काउन्सिलिङ गर्नुभएको छ। र अहिलेसम्म हामी जति पनि वाडामा भएको स्वास्थ्यमा औषधिहरूको अभाव छैन, अहिलेसम्म भएको छैन।
लकडाउन भएको पनि यो लामो समय बितिसकेको छ। वडावासीहरूलाई राहत वितरणको कामलाई कसरी अगाडि बढाउनु भएको छ?
यो हामीले अब यो धेरै लामो समय नभई हामीले अलिक अगाडि नै बाँड्यौँ। तपाईँको राहत वितरण कार्यक्रम चाहिँ हामी नगर कार्यपालिकाको मिटिङ बसेर विशेष गरी हाम्रो 2 नम्बर वडामा 72 घरलाई हामीले चाहिँ राहत वितरण गऱ्यौँ। त्यसमा हामीले सङ्ख्यात्मक हिसाबले हिसाब गरेर वितरण गरेका छौँ। जस्तै एउटा मात्रै परिवार एकजना सदस्य भएकालाई 10 केजीका दरले दियौँ भने 2 र 2देखि 3 भएकालाई 10 केजी, 15 केजी, त्योभन्दा माथि 4 र 5 भएकालाई 25 केजी, त्योभन्दा माथि भएकालाई 30 केजीका दरले चामल वितरण गऱ्यौँ। त्यस्तै गरी अरू साबुन, तेल, के अरे दालहरू चाहिँ हामीले प्रत्येक घरमा 1-1 केजीका दरले र 2 डल्ला साबुन वितरण गरेर जम्मा 72 घरलाई चाहिँ वितरण गरेका छौँ।
जुन हामीले विभिन्न सञ्चार माध्यमहरूमा देखेका छौँ ताकि राहत वितरणमा चाहिँ विभिन्न पार्टीगत हिसाबमा अथवा आफ्नाहरूलाई राहत वितरण गरियो, पाउनुपर्ने मान्छेले चाहिँ राहत पाएनन् भन्ने विभिन्न आलोचनाहरू पनि देखेका छौँ। यहाँको वाडामा चाहिँ राहत वितरणका लागि जुन समिति गठन गरेर र त्यसमा चाहिँ विपन्न परिवारलाई नै राहत वितरण गरिएको छ भनेर योभन्दा अगाडि पनि हामीले समाचारहरू जानकारीहरू लिइसकेका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कस्तो खालको समिति र कसरी चाहिँ तपाईँहरूले त्यस्ता विपन्न परिवारहरू चाहिँ पहिचान गर्नुभयो र राहत वितरण गर्नुभयो?
यो एकदमै महत्त्वपूर्ण विषय सोध्नुभयो मेघराजजी। यो वास्तवमा हामीले यो विपद व्यवस्था विपद कोषको लागि चाहिँ विशेष गरेर हामीले के अरे 2 नम्बर वडा सिङ्गो वडा समिति र बाहिरबाट केही बुद्धिजीवी, केही पार्टी दलका संयन्त्रका चाहिँ विशेष मान्छेहरू र शिक्षक प्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायतको एउटा हाम्रो 13 सदस्य समिति छ। त्यो समितिले प्रत्येक टोल टोल बस्ती बस्तीमा गएर त्यो समितिले चाहिँ यो मान्छे चाहिँ गरिब हो है, यो मान्छेले चाहिँ पाउनुपर्ने मान्छे हो भन्ने हिसाबले हामी त्यो समिति मार्फत हामीले नामावली सङ्कलन गऱ्यौँ। त्यो नामावली सङ्कलन गरिसकेपछि हामीले वडा सिँगै त्यही समितिसँग बसेर छलफल गरेर केही नामहरू चाहिँ काट्नुपर्ने नामहरू र केही थप्नुपर्ने नामहरू रहेछन्, त्यसलाई चाहिँ हामीले काटछाट गरेर हामीले चाहिँ प्रत्येकका भावनालाई बुझेर चुस्त दुरुस्त हिसाबले चाहिँ हामीले गरेका छौँ। तर गर्दै लाँदा केही मान्छेहरू छुट्दो रहेछन्, त्यसमा पनि हामीले दोस्रो किस्ता पनि दिने भन्ने हिसाबले हामीले अलिकति सञ्चित गरेर राखेका छौँ र त्यो तत्काल रूपमा हामी लगभग 2-4 दिनभित्र नै फेरि वितरण गर्ने कार्यक्रम राखेका छौँ। त्यो चाहिँ गर्दै लाँदाखेरि कोहीले कहाँ कसरी ल्याउने, अब नामावली ल्याउँदै गर्दा पनि छुटेका नामहरू लगभग 5-7 नामहरू चाहिँ फेरि पहिचान गरेर गुनासो समिति पनि गठन गरेका थियौँ। त्यो गुनासो समितिमा आएको गुनासोलाई चाहिँ पहिचान गरेर 5-7 घरलाई वितरण गर्ने कार्यक्रम राखेका छौँ। त्यो चाहिँ तत्काल रूपमा हुनेछ 2-4 दिनभित्रमा।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब जुन अहिलेसम्म संखुवासभामा कोरोना सङ्क्रमित देखिएको छैन, तर पनि अब जुन किसिमले यो सङ्क्रमणको अवस्थाहरू बढिराखेको देखिन्छ, अब तपाईँको वाडामा चाहिँ यो सङ्क्रमणबाट जोगिनको लागि र तपाईँले आफ्नो वाडामा अब आउने भावी दिनहरूको लागि चाहिँ योबाट जोगिनको लागि चाहिँ कस्तो प्रयासहरू गरिराख्नु भएको छ?
यो तपाईँको हामीले विशेष गरेर त यसको मूल मन्त्र नै लकडाउन नै हो। यो लकडाउनलाई चाहिँ हामीले विशेष प्राथमिकता दिएको पनि थियौँ र अहिले चाहिँ तपाईँको हामीले नगरबाट पनि अलिकति विशेष गरेर योजनाका कामहरूलाई पनि फुकुवा गर्ने हुँदै गर्दाखेरि केही अलिक खकुलो भएको हो कि भन्ने महसुस पनि भएको छ र केही स्थानीय मान्छेहरू अलिक त्रसित पनि भएका छन्। अहिले चाहिँ धेरै मान्छेहरूको ओहोरदोहोर हुन थाल्यो, यो कुराले हामी अलिक त्रसित छौँ भनेर पनि एक खालको चाहिँ त्यहाँका स्थानीयवासीहरूले अलिक त्रसित भएको महसुस गर्नुभएको छ। त्यसमा पनि हामीले विशेष गरेर आउँदै गर्ने नाकाहरूलाई पनि हामी सुरक्षाकर्मी सहितको टोलीहरूले सोधपुछ गर्ने, जस्तो वाडामा काम गर्न आउँदै गरेका मान्छेहरू, वाडामा ओहोरदोहोर गर्दै गरेका मान्छेहरूलाई पनि हामीले टाइगर चोकमा बसेर सुरक्षाकर्मीले तपाईँको उद्देश्य के हो र कहाँ जाँदै हुनुहुन्छ भन्ने विषयलाई पनि विशेष प्राथमिकतामा राखेर हामीले ओहोरदोहोरलाई चाहिँ मान्छेको भिडलाई चाहिँ अलिकति कम गराएका छौँ। र मेरो 2 नम्बर वाडामा अहिलेसम्म तपाईँको चाहिँ त्यस्तो देखिएको पनि छैन र हामीले विशेष गरेर त्यो जुन अस्ति एउटा काठमाडौँबाट आएको टिम थियो, त्यसलाई चाहिँ हामीले विशेष होम क्वारेन्टाइनमा घरमा राख्ने व्यवस्था गरेका छौँ। त्यसमा जम्मा हाम्रो 4 जना हुनुहुन्छ 2 नम्बर वाडाका। ती मान्छेहरूलाई चाहिँ बेला बेलामा वडा समिति, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी गएर पनि हामीले केही कुराहरू उहाँहरूसँग चाहिँ गरेर कस्तो छ तपाईँहरूलाई, कसरी बसिराख्नु भएको छ, केही समस्या छ कि छैन भन्ने विषयलाई पनि हामीले अलिकति व्यापकता दिएका छौँ र त्यसमा विशेष समिति पनि छ, त्यो समिति पनि परिचालन भएको छ। त्यसमा अहिलेसम्म 2 नम्बर बासीमा त्यस्तो छैन पनि, नहोस् पनि भन्ने विशेष कामना पनि गर्न चाहन्छु।
अन्त्यमा वाडावासीका लागि केही अनुरोध गर्न चाहनुहुन्छ?
अन्त्यमा म मेरा वाडावासीहरूलाई अहिलेसम्म नलागेको यो सुन्दै नसुनेको रोग, यो कोरोना भाइरस भन्ने रोगले वाडावासीलाई छुँदा पनि नछोस्, देख्दा पनि नदेखोस्, विशेष गरेर सुरक्षित हुन् वाडावासी भन्ने शुभकामना दिन चाहन्छु।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद मेहराजी।